नमस्कार, आज मैले सरिताको आत्मकथा लिएर आएकी छु। सुरु गर्छु है त कथा। बाटोको छेउमा रसाएर खाल्टामा जम्मा हुँदै थिएँ र सोच्दै थिएँ, अलि ठुली हुन्छु, तल खोलामा जान्छु। त्यहाँ म जस्ता थुप्रै साथीहरू जम्मा भइरहेका छन्। मैले ऊ पारी भिरबाट हाम फाल्दै आइरहेकी झरनालाई देखिरहेकी छु। त्यसैको दायाँतर्फका डाँडाको खोजबाट पनि सानो खोलो उफ्रिँदै आइरहेको छ। कलकल कलकल गुनगुनाउँदै पनि होला। झरनाको बायाँतर्फ अलि परको खोल्साबाट ठक्कर खाँदै आइरहेको छ खरी। ऊ परको हिमालबाट हिउँ पग्लेर आइरहेको देखिन्छ। अहो, कस्तो चिसो होला है त्यो। हा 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 हा, खोलामा पुगेपछि नयाँ साथीहरूलाई भेटेर कति कुरा सुन्न र जान्न पाउँछु होला है। अचानक स्या स्या र फ्या फ्या गर्दै एउटा पथिक आयो। हतार हतार घोप्टो परेर चियायो। त्यसको मुखमा जमेको थुक, पहेँला दाँत देखेर तर्से। उसले चमक चमक पारेर मलाई पेटमा पुर्यायो। त्यसपछि ऊ चङ्गा भएछ। गीत गुनगुनाउँदै हिँडेर एउटा खोल्सामा पुग्यो। त्यसको भित्री शरीरको मैलो पखाल्दा मेरो स्वरूप नै पहेँलो र गनाउने भइसकेको थियो। पथिक त्यो मान्छे जब म कञ्चन थिएँ, आँखै चिम्लेर चम्कायो। त्यसको प्यास बुझाएर आन्द्रा र किडनी सफा गर्दै मूत्र थैलीमा पुगेपछि त्यसका निम्ति सायद म बेकामकी भइन्छु। मलाई त्याग्दा लाज होला झैँ पर्ल्याक मुर्लुक गर्यो। फेरि मलाई हेऱ्यो, घिन माने जस्तो गरेर नाक खुम्च्यायो अनि आफ्नो बाटो लाग्यो। खोल्साको चिस्यानले मलाई अगाडि बढ्न सहयोग गर्यो। बाटोमा कहीँ कतै खोल्सो रसाएर थोपा थोपा भेटिन्थे। तिनलाई पनि बटुल्दै अगाडि बग्दै रहे। मेरो पहेँलो रङ र त्यसको गन्ध हराउँदै गयो। थोपा थोपाले गर्दा पनि मेरो आकार बढेर कल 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 गुनगुनाउँदै बग्ने भइसकेकी थिएँ म। चर्को स्वरमा गीत गाउँदै ठुलो बाल्टी बोकेर एउटा महिला आइपुगिन्। चेप्टो ढुङ्गामा बाल्टी घोप्ट्याइन्। थुप्रै कपडा ल्याएकी रहेछन्। मलाई बाल्टीमा भरेर कपडा धुन थाली। निकै फोहोर थिए त्यसका कपडा। कपडा धोएपछि उसको पनि नुहाउने पालो आएछ। साबुन दली दली नुहाई। फोहोर र साबुनको फिजले मेरो रूप रङ नै बदलियो। न आँखा हेर्न नै सकिरहेकी थिएँ, न केही सोच्न नै सकिरहेकी थिएँ। ओह्रालोमा छामछुम पार्दै अगाडि बढ्दा कहीँ कतै चिप्लिन पुग्थे। ढुङ्गाले पनि निकै हेप्थ्यो मलाई। रङ न ढङ्गका ढुङ्गाहरू बीच बाटोमा तेर्सिएका हुन्थे र भन्थे, म देवता हुँ, वरिपरि घुमेर जा। मलाई तल नाभी खोलामा पुग्न थुप्रै दिन लाग्यो। खोलाले मलाई फोहोरी देखेर मिसिन नै दिएन। छेउछेउ भएर बगिरहेकी थिएँ। खोलाको छालले धकेल्दै तान्दै गर्दा अलिअलि गरेर मिसिँदै थिएँ। मेरो त्यो मैलो रङ र पिसाबको गन्ध लगभग हराइसकेको थियो। बिस्तारै बिस्तारै आफ्नो पीडा पनि बिर्सिँदै गइरहेकी थिएँ। खर्साङ खुस्रुङ जङ्गलका स्याउला बजाउँदै निकै बेगसँग आयो एउटा बाघ अनि छेउमै आएर म माथि मुख गाड्यो। म बिचरी त्यही त थिएँ, बाघको डरले आँखा चिम्लिएर बसेकी थिएँ। उसले हतार हतार मलाई खायो। जङ्गलमा पसेर वनै थर्कने गरी गर्ज्यो। केही बेरपछि म त्यस बाघद्वारा पनि मूत्रको रूपमा त्यागिएँ। उस्तै गन्ध, रङ्ग न ढङ्गकी। ठुली भए त जता ओह्रालो छ त्यतै हाम फाल्दै खोलामा पुगिहाल्थे। सानी भएकीले जो कोहीले पनि मलाई हेप्थे। माटो भन्थ्यो, आऊ अब अङ्गालामा बाँधिएर एक भइहालौँ। अर्कोतिर रुखका जराहरू प्यास मेटाउन पाउने भयौँ भनेर हाँस्न थाल्थे। अनि यत्तिकैमा आकाशबाट झरी बर्सियो। म त्यसैसँग टाँसिएर फेरि खोलामा पुगेँ। नाभी खोलाको दुवैतिरबाट झरना, धारा, ससाना खोल्सा खोल्सी आएर मिसिरहेका थिए। जसरी खोलो अगाडि बग्दै थियो त्यसरी नै आकार पनि बढ्दै गइरहेको थियो। नाभी खोला बग्दै गएर छामघाटमा मिसिएको थियो। छामघाट ठुलै रहेछ। त्यसमा रङ्गी बिरङ्गी भाँती भाँतीका माछाहरू खेलिरहेका थिए। माछा खेल्दै आउँदा सुरु सुरुमा त मलाई गाउकुती लाग्थ्यो। हेर्दै जाँदा ती माछाका निर्दोषपन, पुच्छरले नाइ नाइ गर्दै छलिने लुकामारी खेल, साँझको लालीमा र शीतल हावामा माथि माथि उफ्रिने तिनको रहर, त्यसले भ्यागुताको ट्याग ट्याग गर्ने झर्को लाग्दो स्वर पनि मैले बिर्सिएकी थिएँ। सायद ठुलै हुनका निम्ति होला छामघाटले पनि वल्तिर पल्तिरका ससाना खोलाहरू बटुल्दै बगिरहेको थियो। बग्दै बग्दै त्यो नदीमा मिल्दो रहेछ। नदी समथल भूमिमा बगिरहेको थियो। त्यसलाई न ओह्रालो झर्नु पर्ने थियो त न कतै ठोक्किन्थ्यो नै। त्यसैले कुनै सोरगोल गर्दैनथ्यो र ज्ञानी जस्तो बिस्तारै बगिरहेको थियो। नदी पनि समुद्रमा मिल्दो रहेछ। अहो, हात खुट्टा पसारेर सुते जस्तो थियो ठुलो समुद्र। जता हेऱ्यो समुद्रै देखिन्थ्यो। यति धेरै कि अब उसका निम्ति बग्नु वा भरिनु पर्ने कतै कुनै ठाउँ नै छैन जस्तो। त्यसैले त महादेव जस्तो सर्वव्यापी ठानेर तपस्याको न्युमा सुतिरहे जस्तो देखिन्थ्यो समुद्र। कयौं दिनसम्म त मैले पनि आँखा चिम्ले र ढलपल ढलपल गर्दै दायाँ बायाँ हल्लिरहेँ। बेला बखत आहारा खोज्न र खेल्ने क्रममा भाँती भाँतीका प्राणीहरू वरपर गरेर हाम्रो एकाग्रतालाई बिथोल्थे। त्यसबाहेक समुद्रमा मिसिएपछि लगभग दुःखको अन्त्य नै भएको थियो। एक दिन म समुद्रको सतहमा गएँ, त्यहाँका वातावरण र आकाश हेर्नलाई। समुद्र र आकाश मिलेर नीलिमय बनाएका थिए। समुद्रको छेउछेउमा पनि आकाशै टेके जस्तो देखिन्थ्यो। मलाई लाग्थ्यो, अहो, यो साँझ बिहानको बदलिदो मौसमको आनन्द र सूर्यको रक्तिम किरणले चिफ्लेटी खेलेको रोचक दृश्य, त्यसको त म बयानै गर्न सक्दिनँ। माछा लगायतका अन्य जीवहरू समुद्रको सतहमा आएर त्यस वातावरणलाई अविस्मरणीय बनाइरहेको देखिन्थे। कहिलेकाहीँ बादलका टुक्रा टाक्रे पनि समुद्रलाई छोलान्जै गरेर लुकमारी खेल्न थाल्थे। दिनमा सूर्य समुद्रसँग रिसाए जस्तो नजिकै आएर भएभरको तातो फ्याँक्दै दृष्टि गाँठ्थ्यो। म सोच्थेँ, जाडो भएर समुद्रलाई सहयोग गर्दैछ होला, तर मेरो अड्कल बिल्कुल गलत रहेछ। सूर्यको तातोले मलाई नै बाफ बनाएर उडाइदियो। म झन् त्यही सूर्यतर्फ तानिँदै थिएँ। त्यसको नजिकै पुग्दा तातोले डरेर काली कलौटी हुन्छु होला, खरानी नै बनाइदिने हो कि, डरले मेरो छटपटी बढ्दै थियो। हावाले मलाई जति जति माथि लग्यो त्यति नै घामले पोल्नु पर्नेमा जाडो पो हुन थाल्यो। आकाश पनि त्यति सफा थिएन जति तलबाट हेर्दा देखिन्छ। त्यहाँ त धुवाँ धुलो व्याप्त थियो। म पनि त्यही धुलो धुवामा मिसिएर बादलमा परिणत भएँ। आकाशमा निकै दुःख थियो। चिसोले गरुङ्गो भएर तल आउँदा पहाडमा ठोकिने हो कि, ढुङ्गामा खसेर टाउको फुट्ने हो कि, ढाड भाँचिने हो कि, कुनै भिरमा खसेर अपाङ्ग पो भइने हो कि, आँधी तुफानमा फसिने हो कि भन्ने डर लाग्थ्यो भने हल्का भएर माथि जाँदा आगोको डल्लोले डल्लो जस्तो सूर्यमा गएर पोलिन्छ कि भन्ने डर, डरै डरले कामिराख्थ्यो जिउ। कहिलेकाहीँ आँधी तुफानलाई के शङ्का चढ्थ्यो खै, बित्थामा वरपर दौडाएर बादललाई जुराएर जात्रै जात्रा गराउँथ्यो। झिलिलिली बिजुली चम्किने र गडाङ गुडुङको स्वर आउने पनि हाम्रै टाउका जुधेर हो। त्यो टाउकाको झनझनाहट हाम्रो मुटुसम्म पुग्थ्यो। आँधी तुफान भन्ने कुरा त नजाति नै रहेछ। आकाशबाट हेर्दा समुद्रमा पनि ताण्डव मचाएको देखेकी छु मैले। कहिलेकाहीँ समुद्री आँधीले छाल उठाउँदै पहाड जस्तो बनाउँथ्यो र बस्तीमा पुगेर प्राणीहरूको बिचल्ली बनाइदिन्थ्यो। एक दिन वायुमण्डलमा निकै उथल पुथल सुरु भयो। चिसोले जमेर वरपर ठोक्किँदै तल झर्न थालियो। पृथ्वीको नजिक तापक्रम बढी हुँदो रहेछ। बादलको ढिक्काबाट पग्लेर असिनामा परिणत भयो। असिनाबाट पनि पग्लिएर थोपा थोपामा परिणत भयो। बतासिएर पृथ्वीमा खस्न लाग्दा लामा लामा काँडा देखिए। मैले कुन पाप गरेकी रहेछु, काँडामा पो खस्ने भएँ। डरले थरथरी काम्न थाले। काँडाहरू भने हात जोडेर भन्न थाले, गङ्गे माता, हजुरलाई स्वागत छ, हामीलाई जीवन दान दिनुहोस् आमा। झारपात र जमिनका अन्य जीवहरू पनि खुसी मनाउन थाले। त्यो देखेर मेरो मनमा एकाएक माया पलायो। अहो, म त जीवनदानी माता पो रहेछु। ममतामय भए म। एकछिन अघिसम्म काँडा बनेर डराइरहेकी म एकाएक तिनलाई आफ्ना सन्तान ठानेर माया स्वरूप बर्सिन थाले। माता, तपाईँ जहाँ हिँड्नुहुन्छ त्यो सफा भइहाल्छ। माया स्वरूप जहाँ बर्सिनुहुन्छ त्यो हराभरा भइहाल्छ। जताततै मेरो गुणगान गुन्जिन थाल्यो। साँच्चीकै मेरो स्पर्शले पातहरू बयली खेल्दै नाच्न थाले, चराहरू चिरबिर चिरबिर गाउन थाले। मेरो मायाले बोट बिरुवाहरूले टाउका उठाए अनि किसानहरूले बाली लगाए। यस खुसीले मलाई अतीततिर पुर्यायो। पथिकको पेटमा बस्दाको पीडा बिर्सेर उसको प्यास बुझ्दाको सन्तुष्टि सम्झे र सम्झे त्यस पथिकमा देखिएको उत्साह। जङ्गलमा महिलाले फोहोर पखाल्दा उसको जिउमा आएको फुर्ती र मनको आनन्द अनि कपडाको चमक, अनि जुन बाघलाई देखेर डरले आँखा चिम्लेकी थिएँ, सायद मलाई खाएपछि त्यस बाघको गर्जन बनेकी थिएँ म, अनि चराको आहारा पनि बन्न पुगेकी थिएँ। मलाई खाएपछि चरो भुर्र उडेर रुखको डालीमा गएर बसेर कोहो कोहो बास्न थाल्यो। यदि अहिले भए म तेरी माता हुँ भन्थे होला। त्यस बखत मलाई खाइदिन थाले भनेर रोइरहेकी थिएँ। आज मलाई लाग्दैछ सायद म जीव र वनस्पतिहरूलाई जीवन दिन समुद्रबाट बाफ भएर आकाशमा पुगेकी थिएँ। त्यहाँ अनेक हन्डर खाएर आकाशैभरि फिजिएर सबैलाई आफ्नो माया पुर्याउन थोपा थोपा भएर जमिनमा झरे। अब म ती काँडाहरूमा तिखारिएर तीखो बनेकी छु र फुलहरूमा पनि हाँसिरहेकी छु अनि बासनामा फैलिरहेकी छु। म ती जलथलमा भएका हिँड्ने, उड्ने, घिस्रिने जीव र वनस्पतिहरूको शरीरमा सबैभन्दा ठुलो भाग ओगटेर बसिरहेकी छु। मलाई निको लाग्छ प्राणीहरूलाई हँसाउँदा, नचाउँदा र हर्षित तुल्याउँदा। तर मलाई ननिको लाग्छ कसैको आँसु बनेर पुछिनु पर्दा अनि कसैको आँसु बनेर खस्नु पर्दा। कथा यहीँ सकिन्छ। यो कथा लेख्नु भएको थियो बखत बहादुर थापाजीले। फेरि अर्को दिन यस्तै यस्तै कथा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।